सेतो क्लोभर घाँस खेतीको बारेमा जानकारी दिइरहेको छु। सेतो क्लोभर घाँस कसरी गर्ने? सेतो क्लोभर घाँसका जातहरूमा पिताउ, इरिगेसन, ल्याडिने, लिरेपा, लोसियाना, हाइफा, पामर, कोनु, घाँसल्यान, राउरा, मिना, पोरेतो आदि पर्दछन् भने नेपालमा हुइया, खुमल, लैडिनो, मेना, पेरेतो आदि जातले राम्रो नतिजा देखाएका छन्। र यो एक हेक्टरमा यो 28% सिपी पाइन्छ। यो घाँसमा 28% सिपी पाइन्छ भने यसले पछि 175 केजीसम्म नाइट्रोजन स्थित गर्न सक्छ। यो घाँस 1500 देखि 4000 मिटर उचाइको समशीतोष्ण तथा शीतोष्ण हावापानी पाइने क्षेत्रमा गर्न सकिन्छ। यो बहुवर्षीय लेकाली कोशी चरन घाँस हो र यो खनजोत गरी घाँस छर्दा 1 मिटर फरकमा लाइनमा छर्नुपर्छ र यो नखनिकन तथा खनजोत नगरिकन पनि छर्न सकिन्छ। यसको बिउ एकदमै मसिनो हुन्छ। यसलाई खरानी, बालुवा, माटोमा मिसाई छर्नुपर्छ। यो बिउको असम्भव हुने हुँदा 10 देखि 15 सेन्टिमिटर लामा हाँगाहरू काटेर प्रसारण गर्न सकिन्छ। खासै गरी बिउ उत्पादन गर्न सकिँदैन, तर यसको हाँगाहरू काटेर भने प्रसारण गर्न सकिन्छ, बिउ उत्पादन गर्न लगाउन सकिन्छ। यो 10 देखि 15 सेन्टिमिटर लामा हाँगाहरू काट्नुपर्छ। यो 4 महिनामा पहिलोपटक र त्यसपछि 30 देखि 40 दिनको फरकमा घाँस छर्न सकिन्छ। यो घाँसलाई प्रायः राई घाँससँग छरिन्छ। यसबाट प्रति हेक्टर 40 देखि 50 मेट्रिक टन हरियो घाँस उत्पादन गर्न सकिन्छ। 400 किलोसम्म बिउ प्रति वर्ष उत्पादन गर्न सकिन्छ। यसको बिउ एकपटक नपाक्ने हुनाले चैतदेखि जेठसम्म 4-5 पटकसम्म पाकेको बिउ टिप्नुपर्छ। यस घाँसलाई सामान्यतया क्लोभर घाँस र प्याउली घाँससँग छर्न सकिन्छ। यसको लागि मलिलो दोमट माटो उपयुक्त मानिन्छ र यो अम्लीय र कम मलिलो माटोमा पनि राम्रोसँग उत्पादन लिन सकिन्छ। यसलाई चरन, खर्क, फुल बगैँचा, बेसामा क्षेत्र, चौर, खोल्सा खोल्सी, पहिरो तथा नयाँ बाटो खन्दा निस्किएको माटोमा पनि यो घाँस छर्न सकिन्छ। यो घाँसबाट सर्वप्रथम जङ्गबहादुर राणाले यो घाँसलाई सर्वप्रथम जङ्गबहादुर राणाले बेलायतबाट नेपालमा भित्राएका हुन्। यो विदेशी घाँस हो र यो जङ्गबहादुर राणाले बेलायतबाट भित्राएको घाँस हो। मलखाद 25 60 25 60 30 केजी हो एनपिके प्रति हेक्टर प्रयोग गर्न सकिन्छ। र यो उपयुक्त समय चैत्र वैशाखमा हिउँ पग्लने बित्तिकै र असोज कार्तिक हिउँ नपर्दै हो। यसको बिउ 3 किलो 3 देखि 5 किलो प्रति हेक्टर आवश्यकता पर्दछ। यसको बिउलाई जैविक मलद्वारा उपचार गर्नुपर्छ। र नेपालमा भनेको विशेष गरेर हुने जातहरूमा हुइया, खुमल, लैडिनो, मेना, परेतो आदि जातले राम्रो नतिजा देखाएका छन्। र यो घाँस छर्दा 1 मिटर फरकको लाइनमा छर्नुपर्छ। यो अम्लीय र कम मलिलो माटोमा पनि राम्रोसँग खेती गर्न सकिन्छ। यो अम्लीय जस्तो माटोमा पनि खेती गर्न सकिने घाँस हो र र खोसी घाँसहरू भनेको एकदमै राम्रो घाँस हुन्छ। यसबाट दुध उत्पादन पनि राम्रो हुने र यसमा प्रोटिन पनि पाइने हुन्छ। र यो घाँस नाइट्रोजन पनि स्थिर गर्न सक्ने हुनाले एकदमै महत्त्वपूर्ण मानिएको छ। र यस घाँसमा 18% सिपी भनेको 18% पाइन्छ। यो मौलिक जोगाउन सबैभन्दा उपयुक्त मानिन्छ। यसको बिउ 3 केजी प्रति हेक्टर आवश्यक पर्छ। यसको बिउलाई राइजोबियम ट्रिफोलियम नामक जैविक मलद्वारा उपचार गर्नुपर्छ। र यसको यो भने पहिलोपल्ट काट्न 4 महिनामा पहिलोपल्ट काटिन्छ भने त्यसपछि 30-40 दिनको फरकमा यो घाँस काट गर्न सकिन्छ। र यसको वैज्ञानिक नामको ट्रिफोलियम रिपेन्स भनेको यसको वैज्ञानिक नाम हो। र यसलाई अङ्ग्रेजी नाम भनेको व्हाइट क्लोभर र नेपाली नाम भनेको सेतो क्लोभर भनेर चिन्ने गरिन्छ।